यदि तपाईँ काठमाडौँका मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा "I am with Balen Shah" लेखेर यो समाचार सक्दो सेयर पनि गरिदिनुहोला।
तपाईँलाई चाहिँ ठोकेर भन्छु, जसले बालेनको विरुद्ध चाहिँ आउँछ, बालेनको विरुद्ध पौठी जोरी खेल्न आउँछ, त्यो सिद्धिन्छ, सिद्धिन्छ।
ए त्यो सिद्धिन्छ।
ल हेर्नुहोस् न, बालेनले कति गरिरहेको छ,
यो भाषा तपाईँको अलिकति भएन नि, सिद्धिन्छ भन्नुभयो नि
सिद्धिन्छ, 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 के सिद्धिन्छ, सच्याउन पर्दैन, एकदम सिद्धिन्छ।
हो। यो भाषा अलिक सच्याउनु पर्यो।
तपाईँ हेर्नुहोस्,
होइन, कसरी भने हजुर जस्तो एउटा व्यक्तिले यो भाषालाई अलि सच्याउँदा कस्तो होला?
होइन, बालेनले यति राम्रो काम गर्दा गर्दै त्यसको चाहिँ न्यु खोज्दै आउनेहरू सिद्धिन्छ, सिद्धिन्छ।
अझै पनि त्यही भाषा, अझै पनि त्यही भाषा।
होइन, यति राम्रो काम गरिरहेको छ, यति राम्रो काम गरिरहेको छ, अनि पौठी जोरी खोज्दै आउने, न्यु खोज्दै आउनेहरू सिद्धिन्छ, सिद्धिने नै हो, सिद्धिन्छ, सिद्धिन्छ।
ओ ल ओखो खो।
यहाँ हेर्नुहोस् त।
नमस्कार, खबर बुलेटिनमा हजुरलाई स्वागत।
धन्यवाद, नमस्कार।
हजुर एउटा पूर्व सिडिओ पनि होइन, व्यक्तित्व पनि हेर्दा प्रगाढ बौद्धिक व्यक्तित्व जस्तो हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा बौद्धिक नेताहरूले गर्न नसकेको काम एउटा बालेन शाह एउटा इन्जिनियरले गरे भन्ने छ, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यहाँ अब यसो छ, वास्तवमा चाहिँ के छ भन्नलाई भने अब इन्जिनियर भएर होइन, बालेन चाहिँ नि भित्रैदेखि, सोचदेखि नै, उसको चिन्तनदेखि नै, त्यो भित्र त्यहाँ चाहिँ रगदेखि नै ऊ चाहिँ एउटा राष्ट्रको लागि के गर्छु भनेर आएको मान्छे रहेछ। त्यसमा चाहिँ म चाहिँ त्यो इन्जिनियर भएको कारणले चाहिँ होइन, उसको चाहिँ त्यो चिन्तन प्रणाली नै रहेछ, सोच नै रहेछ, उसको चाहिँ त्यो संस्कारै रहेछ कि चाहिँ राष्ट्रको लागि के गर्छु भन्ने भित्रैदेखि, भित्र आत्मैदेखि रहेछ भनेर बुझ्नुपर्छ। त्यसमा चाहिँ त्यो इन्जिनियर हुनु, डाक्टर हुनु अथवा चाहिँ म चाहिँ प्रोफेसर हुनु आदि इत्यादिले होइन, उसको भित्रबाट के छ भन्ने कुरा हो। बालेन हामीलाई नै अब सोच अनौठो अनौठो लागिरहेको छ, अपूर्व देखिरहेछौँ। अब हामी त अब हामी यहीँकै प्रपर बासिन्दा भयौँ काठमाडौँकै, र हाम्रो त मेयर भयो, हामीले चाहिँ अब जिताएको भनौँ न, तर हामीलाई चाहिँ जिताएर धेरै जस्तो पश्चाताप भएको छ। तर गौरव भनेको चाहिँ बालेन चाहिँ गौरव हो। हामीले चाहिँ पश्चाताप भयो,
अरूलाई जिताएर पश्चाताप भयो, बालेनलाई जिताएर गौरव भयो।
गौरव भयो, गौरव भयो, एकदम गौरव भयो। किन भन्नलाई भने बालेनले अहिलेसम्म यो 2 वर्ष 25 महिनाको बिचमा, 25 महिनामा उसले जे जति काम गर्यो त्यो चाहिँ वास्तवमा चाहिँ एउटा सराहनीय छ, इतिहासमा अङ्कन गर्न लागेको छ। र अर्को कुरा चाहिँ के छ भने काठमाडौँका जनताले पनि उसलाई असाध्यै माया गरेका छन्। र एउटा कुरा उसले गल्ती जिन्दगीमा गल्ती गरेको यो 25 महिनामा गरेको भने एउटा गल्ती देखिएको थियो, त्यो भनेको चाहिँ आफ्नो चाहिँ त्यो आलो श्रीमती, के अरे आलो सुत्केरी, उसको श्रीमती चाहिँ भर्खर सुत्केरी भएको आलो सुत्केरी भन्छन् नि, त्यो आलो सुत्केरी चाहिँ म चाहिँ अब लाई अब त्यो अस्पतालतिर गइरहेको बेलामा होइन, अस्पतालतिर गइरहेको बेलामा त्यो पनि ट्विन्स बच्चा थियो। अब गइरहेको बेलामा पुलिसले रोकेर घन्टौँसम्म रोकेकोमा चाहिँ ऊ अलि आक्रोशित भयो। आक्रोशित भएर अनि त्यसपछि चाहिँ उसले जुन स्ट्याटस लेख्यो, जुन अभिव्यक्त गर्यो, त्यो स्ट्याटस चाहिँ नि अलिकति त्यहाँनिर त्यो तुच्छ शब्द पनि प्रयोग गर्यो क्या त्यसले।
यस्तो यस्तो तुच्छ शब्द प्रयोग गर्नु हुन्थेन म पनि भन्छु, तर त्यही अवस्थामा भइदिएको भए तपाईँ के गर्नुहुन्छ?
हो होइन, त्यो हो आक्रोशित हुने ठिक हो वास्तवमा, किनभने यो भर्खरको सुत्केरी, भर्खरको आलो सुत्केरी भन्छन् नि, भर्खरको केही दिन चाहिँ म चाहिँ 11 दिन पनि नभएको सुत्केरी भनौँ न, त्यस्तो सुत्केरी मान्छेलाई घन्टौँसम्म रोकेर राख्नु चाहिँ अमानवीयता, क्रूरता हो, दुष्टता नै हो।
हजुर।
राज्य त्यस्तै छ, राज्य चाहिँ एकदम क्रूर छ। तर अब हामीले त के छ भन्नलाई भने यिनीहरू जस्तै त बालेन त यिनीहरू जस्तै त हुनु भएन, त्यस हुनाले हामीले त फरक पाइरहेको छौँ बालेनलाई त। यिनीहरू त खतम छन्, यिनीहरू त कुहिएका। अहिले भनौँ न, अहिले जनताले के भनिरहेछन् भन्नलाई भने यो काङ्ग्रेस, एमाले, माओवादीलाई बासी पार्टी भनिरहेछन् र बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएका यिनीहरू।
बासी पार्टी लोकतान्त्रिक पार्टी हो नि, कसरी बासी पार्टी भन्नुहुन्छ तपाईँ?
लोकतन्त्रको आवरण मात्रै हो, लोकतन्त्रको आवरण मात्रै हो। तपाईँ एउटा कुरा, लोकतन्त्र भनेको चाहिँ के हो भन्नलाई भने लोकतन्त्र भनेको पारदर्शिता हो, जवाबदेहिता। जवाबदेहिता भएन भने लोकतन्त्र होइन। जवाबदेहिता, लोकतन्त्र भनेको जवाबदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो। यी तिनवटा कुरा हुन्छ। तपाईँको चाहिँ जवाबदेहिता छैन भने जनताले जतिसुकै प्रश्न गरिरहन्, जतिसुकै आवाज उठाइरहन्, जनताले जतिसुकै चाहिँ पीडा व्यक्त गरिरहन्, जनताले उठाएका आवाजमा उसले एड्रेस गर्दैन, सम्बोधन गर्दैन भनेदेखि त्यो चाहिँ वास्तवमा चाहिँ कुनै जवाब दिँदैन, टाल्छ, छल्छ, दरीमुनि लुकाउँछ, आएका प्रश्नहरूलाई लुकाउँछ, छल्छ भने त्यो लोकतन्त्र होइन। जवाबदेहिता भएको मात्रै लोकतन्त्र हुन्छ। लोकतन्त्रको तिनवटा कुरा हुनैपर्छ, जवाबदेहिता, पारदर्शिता र जिम्मेवारी बोध।
पारदर्शिता,
यो तिनवटा कुरा भएन भने लोकतन्त्र होइन।
जिम्मेवारी, लोकतन्त्र होइन
लोकतन्त्र त यिनीहरूको आवरण मात्रै छ।
हो। त्यो तिनवटा सिद्धान्त बालेनसँग छ भन्न खोज्नु भएको यहाँले।
बालेनसँग छ। बालेनमा चाहिँ किन छ भन्नलाई भने बालेनले स्वार्थको लागि के पनि काम गरेको छैन अहिलेसम्म, स्वार्थको लागि के पनि काम गरेको छैन। एक दोस्रो कुरा गलत गर्नेलाई छोडेन, उसले आफ्नै चाहिँ मतलब सचिवालयको आफ्नै सचिवालयको चाहिँ मेयरको सचिवालयका मान्छेलाई पनि छोडेन, उसले छोडेन, गलत गर्नेलाई छोडेन। अनि त्यसले गर्दा अर्को कुरा हेर्नुहोस् त, रफ्तारमा काम गरेर एउटा ऊर्जाका साथ उत्साहका साथ काम गरिरहेका छ, गरे छ। यो 25 महिना धेरै गऱ्यो नि तपाईँको। योभन्दा अगाडि चाहिँ मतलब नि सुन्दर शाक्यजी अब भनौँ न मेयर हुँदाखेरि के गरेर, विद्या सुन्दर शाक्यले के गरेर हेर्नु, के पनि गरेन, सुतेर बस्यो।
विद्या सुन्दर शाक्य
तर यसले त गरे गरै छ, एक्टिभ पनि छ
किन गरेन? 5 वर्षसम्म पनि त विद्या सुन्दर शाक्यले केही काम गर्नुभयो नि, 5 वर्ष कार्यकाल हुन्छ नि।
होइन। कुर्सीमा बस्नुभयो, आराम गर्नुभयो, यसो चाहिँ साथीभाइसँग गफ गफ गर्नुभयो होला होइन।
त्यो पनि त कामै हो है।
तर जनताले त्यो खोजे होइन नि त, जनताले चाहिँ देखिने काम भएन
ए जनताले खोज्या भएन, त्यो पनि कामै हो। फेरि हाँस्नु खुसी हुनु कामै हो होइन?
होइन। अब होइन, अब जे पनि जे गरे नि काम हुने भनेर त्यसरी नजाउँ होइन। एउटा के छ भने मानकहरू पनि हुन्छ, एउटा मिनिमम नर्म्स भन्ने हुन्छ, मिनिमम नर्म्स हुन्छ।
नर्म्स हुन्छ।
जस्तो तपाईँलाई चाहिँ के छ भने मान्छे भन्न लायकको त हुनु पऱ्यो नि कमसेकम भने जस्तै मेयरको चाहिँ मिनिमम नर्म्स मैले कम्तीमा यति त हुनु पऱ्यो नि, मेयर भएपछि यति त, किनभने एक्सपेक्टेसन हुन्छ।
ए
र अर्को कुरा चाहिँ मेयरले यतिसम्म त कसो नगर्नु, गर्न यतिसम्म त गर्नै पर्ने हुन्छ नि त। जस्तो तपाईँ मान्छे भन्नलाई त मान्छे भन्न लायकको मान्छे भन्न लायकको मान्छे हो जस्तो पनि देखिनु पऱ्यो नि, उसका क्रियाकलाप गुण आचरण व्यवहारले पनि मान्छे जस्तो देखिनु पऱ्यो नि। राक्षस जस्तो व्यवहार गर्छ त्यसलाई मान्छे भन्न नि त्यो त राक्षसै भइगयो नि। त्यसले गर्दाखेरिमा व्यवहार आचरण कर्मबाट चाहिँ चिनिनु पऱ्यो कि त्यो।
अब मैले रोकेँ यहाँलाई।
हजुर
यो भन्दै गर्दा अघि बालेन गौरव भन्नुभयो है, तर सडक विभागले त अराजक भन्यो नि।
हजुर हो। सडक यो अहिलेका चाहिँ यी कुहिएकाहरूले चाहिँ नि भन्यो भने ठिक भने, कुहिएकाहरूले पनि बालेनको प्रशंसा गऱ्यो भने हामीलाई गाह्रो हुन्छ।
ए
कुहिएकाहरूले बालेनलाई रिस गरे आँखा तऱ्यो भने बल्ल बालेन ठिक भयो। किनभने यी कुहिएकाहरूले, यी कुहिएका बिग्रेका सडेका जम्मै चाहिँ ब्रह्म लुट गर्ने यी राक्षसहरूले बालेनलाई चाहिँ आँखा तरे औँलो ठड्यायो भने बालेन ठिक हामीले।
ए
किनभने जब जनताको पक्षमा उभिएको मान्छे देख्नै सक्दैन यिनीहरू, न्यायको पक्षमा उभिएको देख्नै सक्दैन, राष्ट्रको पक्षमा त्यतिको राष्ट्रवादी को छ होइन? यहाँको हाम्रो संस्कृतिको माया गर्छ, हाम्रो चाहिँ परम्पराको माया गर्छ, हाम्रो मूल्य मान्यतालाई हेर्छ, हाम्रा चाहिँ म चाहिँ हाम्रो सभ्यतालाई हेर्छ, उसले ख्याल गर्छ। त्यस्तो मान्छे कहाँ पाउनु? यिनीहरू गर्छन्, यिनीहरू चाहिँ हाम्रो सभ्यता नष्ट भ्रष्ट गर्न लागेका छन् यिनीहरू। यी चाहिँ कुहिएका सडेका डुङडुङ गनाएका यी सबै यिनीहरूले गर्दाखेरिमा राष्ट्र। अब यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ जातीय विद्वेषको जहर घोल्ने यिनीहरू जातीय विद्वेषको जहर घोलेर समाजमा विखण्डन ल्याइरहेका छन्। तपाईँको चाहिँ हाम्रो आफ्नो एउटा पहिचान थियो चाहिँ मतलब हिन्दू राष्ट्र भन्ने, त्यसलाई फाले यिनीहरूले। तपाईँको शान्ति क्षेत्र प्रस्ताव 116 राष्ट्रले समर्थन गरेको यिनीहरू फाले यिनीहरूले भारतको इसारामा। चाहिँदै नचाहिने प्रदेश संरचनाहरू आवश्यकै छैन, राष्ट्रलाई आवश्यकै छैन, जनताले आवश्यकै छैन भने लादे, किनभने भारतले गर भनेर यहाँकै लादे यस्तो। त्यसले गर्दाखेरिमा यिनीहरूले यी कुहिएकाहरू यी जम्मै राष्ट्रघाती हुन्, बेइमान शैतान हुन्, यी कुहिएका हुन्। यी कुहिएकाहरूले बालेनलाई चाहिँ म चाहिँ औँलो ठडायो भनेदेखि बालेन चाहिँ ठिक ठाउँमा रहेछ भनेर बुझे हुन्छ।
अनि यो शब्द भन्दै गर्दा तपाईँले पुराना पार्टीलाई इङ्गित गर्नुभयो हो।
हो।
अब म यो यहाँमा प्रश्न एउटा जन्मियो, स्थानीय तहमा काम गर्न देऊ, न्यु रोडको सडकमा फुटपाथ बनाउन देऊ, तिमीहरू त्यसमा भाँजो नहाल भनेर हिजो विश्व प्रकाश शर्मा तपाईँ नै भनेका पुराना पार्टीका नेताले भन्दै गर्दा बालेन शाहको सपोर्ट गर्दै गर्दा उनी अनि यता चाहिँ एमालेका केही नेताहरूले भने बालेन शाह चाहिँ सीमाभन्दा बाहिर गए, जस्तै शान्ता चौधरी, योगेश भट्टराई, महेश बर्तौला हो, यिनीहरूले भने काङ्ग्रेसले फेरि सपोर्ट गर्यो बालेनको।
शान्त चौधरी हेर्नु त, त्यही त त्यही त है त त्यही त। अब
कोही कुनै कुनै त पार्टी त सपोर्ट गर्ने रहेछन् नि बालेनको।
होइन, यसो छ, त्यो भन्नुभयो। अब एउटा कुरा यसो छ, के छ भनेदेखि काङ्ग्रेसले चाहिँ मतलब के छ भने बालेनलाई सबभन्दा पहिले चाहिँ बालेनको विरुद्ध सुरुमै आजभन्दा भनौँ न 25 महिना अगाडि निर्वाचन हुनासाथै बालेनलाई कामै गर्न नदिने, पस्ने नदिने, प्रवेशै गर्न नदिने, उसले हावा हावा हायल कायल खेलाएर यसलाई यहीँ नै सिद्ध्याइदिने, 3 महिनाभित्र सिद्ध्याइदिने भनेर चाहिँ उनीहरूले नै सिसडोलको डम्पिङ साइटका त्यहाँको वरिपरिका जनता उठाउने काङ्ग्रेसले उठाएको नम्बर 1। नम्बर 2 बालेनको चाहिँ म चाहिँ पोहोर सालको अभियान के थियो भन्नलाई भनेदेखि यो चाहिँ यो ऐलानी प्रति जग्गाहरू जति कब्जा गरेर बसेका छन्, जबरजस्ती कब्जा गरेर बसेका यो नदी किनारका भनौँ, यी जबरजस्ती कब्जा गरेर बसेका यी सन्डा मुसन्डाहरूलाई अब यिनीहरूलाई हटाउँछु भनेर लाग्यो। त्यसलाई रोक्ने चाहिँ म चाहिँ के छ भने काङ्ग्रेस। बालकृष्ण खानले कतिसम्म गर्यो भन्नलाई भने हेर्नुहोस् है, उसले बालेन चाहिँ नि जब यो चाहिँ उठाउन भनेर यो चाहिँ ऐलानी पर्तीको जग्गामा जबरजस्ती कब्जा गर्नेलाई उठाउँछु भनेर बालेन जब अघि सर्यो, बालेनले आइजिपीलाई चाहिँ सम्पर्क गरेर आइजिपीसँग म यसरी जाँदैछु, तपाईँले प्रहरी पठाइदिनुहोस् सहयोगको लागि भनेर भनेपछि उसले प्रहरी पठाइदिएको। त्यो प्रहरी पठाएको थाहा पाएर बालकृष्ण खाँड गृहमन्त्री त्यो थाहा पाउनासाथ आइजिपीलाई भनेर त्यो अहिले फर्का अहिले फर्का भनेर 10 चोटि फोन गरेको छ।
ओहो हो है।
10 चोटि फोन गरेर अहिले अहिले फर्का, तुरुन्तै फर्का, फर्काइहाल भनेर भने, फर्काइहाल भनेर चाहिँ बालकृष्ण खाँडले भने। त्यसले गर्दाखेरिमा यो कुरा पनि हामीले चाहिँ देखिराखेकै छौँ, काङ्ग्रेसले कतिसम्म चाहिँ सहयोग गरेको भन्ने कुरा पनि। किन भन्नलाई भने ऊ मेयरमा निर्वाचित हुनासाथ सिसडोलका त्यो चाहिँ डम्पिङ साइटको वरिपरिको जनता उठाउने को त काङ्ग्रेसै हो, काङ्ग्रेसले उठाएको।
ए अँ अँ
त्यसले गर्दाखेरिमा यिनीहरू अहिले एउटा कुराले हुँदैन, हामी समग्रमा हेर्नुपर्छ, समष्टिमा हेर्नुपर्छ, उनीहरूको ट्रेन्ड के छ, उनीहरूको मनोविज्ञान के छ, उनीहरूको प्रवृत्ति के छ, त्यसलाई बुझ्नुपर्छ। र समष्टिमा हेर्दाखेरिमा काङ्ग्रेस पनि उयो अहिले अब अहिले कहाँ के अब चाहिँ जनताको साह्रै प्रेसर आएपछि, जनताको आवाज आएपछि लाजगालाले अहिले एउटा चाहिँ बोले।
होइन, त्यो केही जनता र केही नागरिक र सामाजिक सञ्जालमा पछाडिले के भनेका छन् भने एमालेको स्ट्याटस बालेन लेख्न थाले, गिरिबन्धु टी स्टेटको स्ट्याटस लेखे, केपी ओलीको, त्यसैलाई मध्यनजर बनाएर बालेनलाई सपोर्ट गर्ने जस्तो देखाउने दाँत बनाएर हात्तीको घुमाउरो पारामा बालेनको सपोर्ट गरेका हुन्।
लेखे।
होइन, यो अरू के पनि होइन, अरू पछि गरेनन् भन्ने छ।
एकदम एकदम एकदम। अरू त्यो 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 पनि हो।
यसलाई तपाईँ के हेर्नुहुन्छ?
अर्को कुरा के पनि हो भन्नलाई भने यो यसो छ, यस्तो चाहिँ के छ भने एउटा प्रतिस्पर्धी पार्टीले जहिले पनि के छ भने अर्कोलाई ठाउँ पाएसम्म हान्ने, अर्कोलाई या ठाउँ भोलाई ठाउँ भो के भयो भन्नलाई भने बालेनको विरुद्ध चाहिँ एमाले खन्या देखियो, अनि जनता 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 चाहिँ एमाले खन्नेपछि रियाक्टेड भए, जनताले चाहिँ बालेनको पक्ष ल्याए देखियो। अब यो मौकामा भनेर राजनीतिक अवसर खोजे। एउटा कुरा हेर्नुहोस् न, बालेनको त्यो स्ट्याटसकै कुरा गर्ने हो भने तपाईँको के भएको छ भने यो कुरा कहाँबाट सुरु भएको छ भन्नलाई भने यो 1.5 वर्ष अगाडिदेखि नै तपाईँको चाहिँ म चाहिँ कलङ्कीभन्दा माथितिर, यो त उता कालीमाटीभन्दा माथितिरको भनौँ न, कालीमाटीभन्दा माथितिरको बाटोमा धुलामे धुलामे यति धुलो, धुलै धुलो, यति धुलो उडेर धुलो उडेर छेउछाउका चाहिँ घरहरू जम्मै त्यो धुलोले भरिने। हेर्नुहोस् है, मान्छे त्यहाँ सास फेर्न कठिन भयो। अनि त्यो कुरा चाहिँ 1.5 वर्ष अगाडिदेखि उसले उठायो बालेनले, यो जनताहरूलाई पुरै चाहिँ गाह्रो भयो, यो भएन यस्तो चाहिँ भनेर 1.5 वर्षदेखि उठाएको छ, लेखेको छ, भेटेको छ, गएर भनिराखेको छ, वास्ता गरेको छैन। खपी नसक्नु भएपछि, अति भएपछि अनि 2 ट्रक धुलो लगेर उनीहरूको चाहिँ गेट बाहिर त हालिदिए। आज भनौँ न 3 हप्ता अगाडि त्यो हालेपछि त्यहाँबाट चाहिँ रघुवीर महासेठको चाहिँ अहममा दम्ब, उनीहरूको अहङ्कारमा ठेस लाग्यो। ठेस लागेपछि ऊ जाग्यो। अब त्यहाँबाट चाहिँ मजाले प्रति के अरे हाम्रो केपी ओलीले उसलाई चाहिँ साथ दिए, केपी ओलीले। अनि केपी ओलीले साथ दिएर के बोलिदिए, उसलाई चाहिँ बालेनलाई चाहिँ के हकारेर बोले। अनि त्यसपछि त्यसको रिप्लाईमा, त्यसको रियाक्सनमा, त्यसको रिप्लाईमा उसले लेखेको स्ट्याटस हो त्यो गिरिबन्धु टी स्टेटको चाहिँ हेर त्यो चाहिँ
त्यो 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 प्रतिशोधको हो, त्यो लेखेको भन्न खोज्नुभएको प्रतिशोधको धारामा होइन, प्रतिक्रिया हो कि प्रतिशोधको?
त्यो प्रतिक्रियामै आएको प्रतिक्रिया। उसले केपी प्रतिशोध त होइन, प्रतिशोध त कसरी भयो, प्रतिशोध त एमाले पनि प्रतिशोध ल्याएको थियो त।
ए, प्रतिशोध होइन। तर यो यस्तो छ, संसारको राजनीति हेर्ने हो भने, हामी समष्टिगत रूपमा हेर्ने हो भने अमेरिकादेखि लिएर पश्चिमा राज्यहरूदेखि लिएर यो पूर्वीय दर्शनसम्म आज होइन 2000 वर्ष अगाडिदेखि यो प्रतिशोधको भावनाले गाँजेको छ कि यही प्रतिशोध भित्रकै बालेन र केपी ओलीको जुवारी हो कि?
प्रतिशोध होइन, उसको चाहिँ नि स्ट्याटस चाहिँ प्रतिक्रिया हो। अहिले एमाले चाहिँ म चाहिँ आएको चाहिँ प्रतिशोधमा आएको, उसको अहममा ठेस लाग्यो भनेर प्रतिशोधमा आएको कसरी देखियो भन्नलाई भने तपाईँको उसले चाहिँ म चाहिँ त्यहाँ सडक विस्तार गरेको ठाउँ उसलाई यति आगो भयो यो रघुवीर महासेठ भनौँ न, उसले गएर अनि ती गएर चाहिँ रातारात उसले चाहिँ म चाहिँ त्यो सडक विस्तार के अरे पेटी विस्तार गर्न लागेको ठाउँमा त्यहाँ गएर राति गएर रातभरिमा पिच गरिदियो। यस्तो गर्छ, यसरी काम गरेर त राम्रै हुन्थ्यो नि। यसरी यिनीहरू चाहिँ मतलब त्यहाँनिर 1.5 वर्षदेखि कराउँदा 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 त्यहाँनिर यति काम गरिदियो भनेर अनुरोध गर्दाखेरि नगर्ने। अहिले यो दौडिँदै गएर रातारात त्यो चाहिँ पेटी विस्तार गरेको ठाउँमा गएर पिच हालिदिइहाल्ने गएर चाहिँ त्यो चाहिँ प्रतिशोध हो, त्यो चाहिँ प्रतिशोध हो। उसको स्ट्याटस चाहिँ प्रतिक्रिया हो,
ए, स्ट्याटस प्रतिक्रिया।
क्रिया हो, यो चाहिँ प्रतिशोध
रघुवीर महासेठ अब हाकिम भएको मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्री उनी भए र त्यसै कारणले उनको त्यो प्रतिशोध हो भन्न खोज्नुभयो।
मान प्रतिशोध हो। किन भन्नु होला भने उसलाई त त्यहाँ झोक पनि चलिरहेको थियो नि त, धुलो लगेर 2 ट्रक।
अब यो भन्दै गर्दा यता कदा बालेन शाह अब तपाईँहरूले त नेता मान्नुभयो हो, तर पछिल्लो पिँढीमा नेताहरूदेखि लिएर विभिन्न जनताहरूले भन्दैछन् अरे तिमीहरू रोड बनाउने भएपछि सडक विभागलाई पहिलो प्रश्न गरे, हुम्लाको तपाईँकै कार्यक्षेत्रको रोड बनाउनु न, कर्णाली त्यत्रो रोड छ, यो दाउन्नेमा यस्तो छ, ऊ धुलाम्मे र हिलाम्मे गाडी एक्सिडेन्ट परिरहेछन्, कहाँ छ त्यो सडक विभाग?
हजुर हो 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 हो
बालेन शाहले सुरु गरेको न्यु रोडमा सडक विभागको त्यो आँखा किन गयो भन्ने छ।
हो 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 त्यो होइन, यो होइन, प्रतिक्रिया चाहिँ स्ट्याटस चाहिँ प्रतिक्रिया हो।
यसमा तपाईँको के हो, त्यो प्रतिशोध हो कि प्रतिक्रिया? ल भन्नु।
यो चाहिँ त्यहाँ गएर चाहिँ उसले बनाइराखेका काममा भाँजो हाल्नको लागि भाँजो हाल्लाई मुरमुरिँदै गएर मुरमुरिँदै गएर रातारात चाहिँ मजाले त्यो पिचमा चाहिँ गएर पिच गरिदिनु, त्यो उसले पेटी विस्तार गरेर ठाउँमा गएर पिच गरिदिइहाल्नु, त्यो चाहिँ प्रतिशोध हो। त्यो मुरमुरिँदै गएर भित्रबाट आगो बलेर दारा किट्दै गएर गरे हो त्यो, त्यसलाई यो चाहिँ प्रतिशोध हो।
यो प्रतिशोधको राजनीतिले देश विकास गर्दैन नि,
गर्दैन मात्र होइन, यो चाहिँ अब यो बालेनको चाहिँ पछि लाग्ने, बालेनको चाहिँ म चाहिँ भाँजो हाल्ने, हडल गर्ने, बालेनको विरुद्धमा चाहिँ लाग्ने, खनेर लाग्छन् भने जो लाग्छ त्यही सिद्धिन्छ। हेर्नुहोस्, किनभने सिद्धिन्छ।
हो। अब यहाँनिर बालेनको पनि एउटा कमजोरी भनेर नागरिकले के नेताहरूले भनेका छन्, नागरिकले भनेका छैनन् है, मैले सत्य बोल्नुपर्छ।
हो हो
किन चाहियो त्यति चौडा फुटपाथ, त्यहाँ अरू गाडी पनि हिँड्नु पर्यो, पार्किङ गर्नु पर्यो भन्दैछन् नि, के भन्नुहुन्छ? नेताहरूले त त्यही भन्दैछन्, के भन्नुहुन्छ यसमा तपाईँ?
पार्किङ गर्नलाई उसले चाहिँ वास्तवमा पार्किङको बारेमा जुन चाहिँ म चाहिँ त्यो पार्किङ भनेर बनाएका जुन छन् नि, अब ठुल्ठुला मलहरूको ठुल्ठुला चाहिँ के अरे मल्टिपल चाहिँ जुन घरहरू बनाएको थियो नि, चाहिँ सपिङ मलहरू लगाएको थियो ठुल्ठुला ठुल्ठुला चाहिँ त्यस्तामा चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि भनेर राख्नै पर्ने, अन्डरग्राउन्ड पार्किङ राख्नै पर्ने भनेर त्यो पासै गरेको, नक्सामै उल्लेख गरेको अन्डरग्राउन्ड पार्किङको लागि भनेर पास गर्ने अनि बनाउने पनि। तर त्यहाँ चाहिँ वास्तवमा चाहिँ ती पनि रेन्टमा सबैले रेन्टमा दिएका। अनि त्यो सबभन्दा पहिलो काम त उसले चाहिँ के छ भने पार्किङ भनेर चाहिँ तिमीले पार्किङ भनेर नक्सा बनायो, पार्किङ भनेर नक्सा पास गर्यो, पार्किङ गर्ने ठाउँ भनेर तिमीहरूको चाहिँ यहाँ आउँदाखेरिमा यो पार्किङ गर्ने ठाउँ भनेर हामीलाई लेखेर दियौ, यो हाम्रो गर्दैछु भनेर तिमीले कमिटमेन्ट गरेको पार्किङ बनाउने भन्ने नक्सा बनाउँदा पार्किङ गरेर बनाउने भन्ने, पार्किङ बनाउनेहरूले लेख्ने यहाँ, अनि पार्किङ चाहिँ यहाँ रेन्टमा दिने, के हो यो उल्टो काम गर्ने भनेर सबैलाई चाहिँ त्यहाँ रेन्ट भएकोलाई सबलाई हटाएर पार्किङ भनेपछि पार्किङ हुनुपर्छ। अब एउटा कुरा के छ भने उसले कमसेकम त्यसो हुँदाखेरिमा पार्किङ स्थलको खोजीमा त्यहाँ पुग्यो हो नि त।
ए
ऊ पार्किङ गर्ने ठाउँमा चाहिँ पार्किङ गर्न नदिने, रेन्टमा लगाउने, यहाँ ल्याएर चाहिँ पार्किङ गर्ने, त्यहाँ त पार्किङै पार्किङ, तपाईँको चाहिँ न्यु रोडको त्यहाँ त यति पार्किङ कि त्यो रोडभरि पार्किङै पार्किङ हेर्नुहोस्, मोटरसाइकलको पार्किङ, कारको पार्किङ, पार्किङै पार्किङ। अनि त्यो पेटी साँग्रो हेर्नुहोस्, पेटी साँग्रो, त्यहाँ माथि रोडभरि पार्किङ, पेटी साँग्रो। ल भन्नुहोस् त, यो अवस्थालाई पनि विचार गर्नु न, जनताको तर्फबाट सोच्नु न, जनतालाई चाहिँ जताबाट पनि जनतालाई पनि न्याक्ने, जताबाट पनि ठेल्ने, जनतालाई ठेल्ने, जनतालाई ठेल्यो नि त्यहाँ त रोडमा चाहिँ पार्किङै पार्किङ छ, तपाईँको चाहिँ सबै पार्किङ टनाटन, अनि चाहिँ पेटी चाहिँ साँग्रो छ, अनि जनता कहाँ जाने, जनता बिचरा बिचरा त्यो कमन पिपुलको, ग्रासरुट लेभलको कमन पिपुलको पनि सोचिदिनुहोस् न समस्या, तिनीहरूको बारेमा सोचिदिने चाहिँ को त? बालेन निस्क्यो नि त। उसले त त्यहाँ तिनीहरूलाई सोचेर, तिनीहरूलाई टार्गेट गरेर, तिनीहरूलाई हेरेर चाहिँ पेटी विस्तार गरे हो नि त। त्यो कमन पिपुललाई हेरेर, कमन पिपुल बिचराहरू अब बोल्न नि सक्दैनन्, उनीहरूको बोली पुग्दैन पुग्दैन, सुनिँदैन सुन्दैन, कमसेकम बालेन एउटा त निस्क्यो नि। हामीले त त्यसरी हेर्नुपर्छ। र हामीले अर्को कुरा के हेर्नुपर्छ भने म तपाईँलाई चाहिँ ठोकेर भन्छु, जसले बालेनको विरुद्ध चाहिँ आउँछ, बालेनको विरुद्ध पौठी जोरी खेल्न आउँछ, त्यो सिद्धिन्छ, सिद्धिन्छ।
ए त्यो सिद्धिन्छ।
ल हेर्नुहोस् न, बालेनले कति गरिरहेको छ,
यो भाषा तपाईँको अलिकति भएन नि, सिद्धिन्छ भन्नुभयो नि,
सिद्धिन्छ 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 सिद्धिन्छ, के सिद्धिन्छ, सच्याउन पर्दैन, एकदम सिद्धिन्छ।
हो। यो भाषा अलिक सच्याउनु पर्यो।
तपाईँ हेर्नुहोस्,
होइन होइन, कसरी भने हजुर जस्तो एउटा व्यक्तिले यो भाषालाई अलि सच्याउँदा कस्तो होला?
होइन होइन, बालेनले यति राम्रो काम गर्दा गर्दै त्यसको चाहिँ न्यु खोज्दै आउनेहरू सिद्धिन्छ, सिद्धिन्छ।
अझै पनि त्यही भाषा, अझै पनि त्यही भाषा।
होइन, यति राम्रो काम गरिरहेको छ, यति राम्रो काम गरिरहेको छ, अनि पौठी जोरी खोज्दै आउने, न्यु खोज्दै आउनेहरू सिद्धिन्छ, सिद्धिने नै हो, सिद्धिन्छ, सिद्धिन्छ।
ओ ल ओखो खो खो।
यहाँ हेर्नुहोस् त, अस्ति तपाईँको चाहिँ हेर्नुहोस् त, शिवमूलक तालिमको चाहिँ गर्दाखेरिमा सबैतिर दियो, सबैतिर दियो। तपाईँको चाहिँ बिरामीहरूको उपचारको लागि तपाईँको चाहिँ उसले बाहिर काठमाडौँ मात्रैलाई भनेको छैन नि त उसले त। हेर्नुहोस् त, बिरामीहरूको चाहिँ उपचारको लागि अरूलाई पनि दिइरहेको छ उपचार व्यवस्थामा चाहिँ उसले अरूलाई पनि, काठमाडौँको मात्रै भनेको छैन। अस्ति शिवमूलक तालिम उसले चाहिँ म चाहिँ जुन गर्यो सबैले हाई हाई गरिरहेका छ र काठमाडौँ नगरको मात्रै भनेको छैन नि त उसले, सबैलाई दिइरहेको छ।
बजार हुनु पर्यो नि सिपमूलक तालिम सिकेर बजार व्यवस्थापन खोइ।
होइन, यहाँ सुन्नुहोस्, म एउटा सुन्नुहोस्, अब एउटा कुरा भन्छु, के छ भन्नलाई भने यो एकचोटि म पहिले जागिर पनि खाएँ नि त, मैले जागिर खाँदाखेरिमा विज्ञान प्रविधि वातावरण मन्त्रालयमा थिएँ, त्यहाँ मन्त्री हुनुहुन्थ्यो भक्तबहादुर भलार भन्ने, र उहाँले मसँग के भन्नुभयो भने म त्यहाँ उपसचिव थिएँ भनौँ न। अनि उहाँले के भन्नुभयो भने केही छ तपाईँको चाहिँ नजरमा त्यस्तो केही गर्नुपर्ने काम, त्यस्तो भन्नुहोस् न भनेर मलाईसँग एक दिन खोज्नुभयो। मैले भने अब यो चाहिँ काम त छ, तर हाम्रो मन्त्रालयसँग सम्बन्धित अलि होइन कि बजेट चिन्ता नगर्नुहोस्, मेरो चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री थिए, प्रधानमन्त्रीसँग मेरो राम्रो सम्बन्ध छ, बजेट ल्याउन सक्छु, तपाईँ भन्नुहोस् भनेपछि मैले देखाएको त एउटा थियो, तर हाम्रो मन्त्रालयकै हो के भयो भन्नालाई भने उहाँ खाडीको मुलुकमा चाहिँ काम गर्न गएका नेपालीहरूको बारेमा मलाई थाहा छ, मेरो आफन्तहरू पनि गएको छ, सबै गएका छन्। त्यहाँ के देखियो भन्नालाई भनेदेखि तपाईँको इन्डियाबाट जानेहरू, त्यो चाहिँ बेलायत के अरे बङ्गलादेशबाट जानेहरू, श्रीलङ्काबाट जानेहरू, फिलिपिन्सबाट जानेहरू, जति त्यहाँ गएका खाडीको मुलुकमा गएकाहरू, उनीहरूको चाहिँ के छ भने सबैलाई चाहिँ सरकारले सिप तालिम दिएर सिपालु बनाएर दक्ष बनाएर पठाएको हुनाले उनीहरू एउटा हैसियतमा रहने त्यहाँ हेर्नुहोस्, उनीहरूको तलब पनि माथिल्लो कोटीको, उनीहरूको बस्ने खाने व्यवस्था पनि हुने, उनीहरूको एउटा हैसियतमा हुने। नेपालीहरूको त के भन्ने र बिचरा थाङ्ने माग्ने हैसियतमा हुने। अनि यो कुरा मैले सुनिराखेको हुनाले यो गरिदिनु पर्यो, नेपालीहरूको बिजोग छ, जबकि त्यो अरूको चाहिँ एउटा हैसियतमा छ, उनीहरूलाई चाहिँ सरकारले पुरा तालिम दिएर दक्ष बनाएर पठाएको हुनाले उनीहरूको एउटा हैसियतमा छ। नेपालीहरूको थाङ्ने भएर बसेका छन्, बिचरा भएर बसेका छन्, नेपालीहरूको हालत बेहाल छ भनेर मैले भनेपछि उहाँले ल हाम्रै मन्त्रालय अन्तर्गत के गर्न सकिन्छ भन्दाखेरिमा यहाँ हाम्रो मन्त्रालय अन्तर्गत कम्प्युटर तालिम दिन सकिन्छ, कम्प्युटर तालिम भनेर कम्प्युटर तालिमको देशभरिको व्यवस्था हामीले गऱ्यौँ। हामी नै लागेर बजेट पनि ल्याउनु भयो, काम पनि भयो र त्यो तर पछि आएका मन्त्रीहरूले फेरि त्यसलाई नै हटाए के अरे, तर त्यो चाहिँ बहुत राम्रो काम भएको थियो। भनेपछि एउटा कुरा के छ भने त्यो तपाईँले जुन भनिरहनु भएको छ नि त्यो त राष्ट्रको आवश्यकता रहेछ नि त। त्यो चाहिँ त्यसरी जानेहरू, त्यसरी तालिम लिएकाहरू, दक्ष भएकाहरूको ल हेर्नुहोस् त, अरूले गर्दाखेरिमा त देखियो नि त, जुन चाहिँ तालिम दिएर पठाएका, तालिम पाएर गएकाहरूको हैसियत हामीले देख्यौँ नि त,
ए खाडी मुलुक गए पनि उनीहरू सिपमूलक काममा लाग्ने भए, बाहिर गए पनि लाग्ने भए, हैसियतमा रहने
लाग्ने भए उनीहरूको हैसियतमा रहने भयो, उनीहरूको खान बस्नको व्यवस्था उनीहरूको एउटा मानवीय चाहिँ हैसियतमा रहने भए। ए
अब मैले एउटा प्रश्न थपेँ, नेताहरूको भनाइ सापटी लिएर भन्दैछु म, डोजर चलाएर ध्वंस गरेर विकास हुन्छ?
होइन, यसो छ हेर्नुहोस्, के छ भन्नलाई भने तपाईँले त्यो चाहिँ चक्कु चलाएर चाहिँ मान्छेको चाहिँ मान्छेले जोगाउन सकिन्छ भनेर डाक्टरलाई भन्न मिल्दैन।
ए
होइन, सुन्नु न, चक्कु चलाएर मान्छेको चाहिँ नि हुन्छ, मान्छेलाई जोगाउन चक्कु चलाएर मान्छे जोगिन्छ भनेर नजान्ने मान्छेले त मूर्खले त्यही भन्ने हो नि त। अनि चक्कु निकाल्यो भनेदेखि त तपाईँले मलाई चक्कु हानेर भइराखेको मेरो शरीरमा चक्कु हान्ने अनि भने जस्तो कुरा त। तर कुरा के छ भन्नाले भने त्यही डोजरले चाहिँ विकास पनि गर्छ, विनाश पनि गर्छ, त्यही चक्कुले विनाश पनि गर्छ, ध्वंस पनि गर्छ। त्यही आगो व्यवस्थित गर्यो भने आगो नभई नहुने हुन्छ, त्यही आगोलाई व्यवस्थित गर्नु भएन त्यही आगोले ध्वस्त गर्छ। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ सोच हुनु पर्यो, योजना हुनु पर्यो के गर्ने भन्ने। त्यो डोजर चलाउनुभन्दा अगाडि तपाईँले चाहिँ राम्ररी सोच्या हुनु पर्यो, योजना बनाएको हुनु पर्यो, यो आवश्यकता बुझे हुनु पर्यो, जनताको आवश्यकता बुझे हुनु पर्यो। जनताको आवश्यकता अहिले चाहिँ गर्नुपर्ने कामको चाहिँ सर्वोत्तम विकल्प यही हो। यो गरेर विभिन्न विकल्पहरूमध्ये सर्वोत्तम विकल्प यही हो भनेर ठहर गर्नु पर्यो। अनि त्यसपछि डोजर चलायो भने त्यो रचनात्मक हुन्छ, सृजनात्मक हुन्छ, त्यो विकासै हो त्यो चाहिँ। तर तपाईँले राम्ररी बुझ्दै नबुझिकन, जनताको आवश्यकता पनि खेला हेर्दै नहेरिकन अन्धाधुन्दा चलाउनुहुन्छ भने विनाश हुन्छ, विनाश हुन्छ।
ए त्यो विनाश हुने भयो। सञ्चालन गर्ने व्यक्ति योग्य छ भने त्यो सही हुने भयो, सही हुने भयो।
योग्यभन्दा पनि चाहिँ
यदि अयोग्य छ भने त्यो चाहिँ गलत हुने भयो भन्न खोज्नुभएको यहाँले।
त्यो अयोग्य मात्रै योग्य मात्रैले भएर भएन, त्यो चाहिँ बुझेर गर्नु पर्यो, राम्ररी बुझेर। यहाँ देख्नु भएन, भूकम्प सकिएपछि यहाँ निर्माणका कामहरू भए जनताको लागि। यहाँ चाहिँ गोर्खाको चाहिँ लारपाकमा पनि त्यत्रो एउटा गाउँै बनाइदिए तपाईँको चाहिँ एनआरएनले भनौँ न, कोही पनि बस्न गएको छैन अहिलेसम्म भनौँ न। मतलब सिन्धुपाल्चोकमा पनि त्यस्तै भइरहेको छ, घर बनाइदिएछ होइन। त्यो हाम्रो चाहिँ त्यो के अरे उसको श्रीमती श्रीकृष्ण श्रेष्ठको श्रीमतीले आफै बसेर घर बनाइदिए, त्यसले घर बनाइदिए, खड्का भयो, खड्का अब बनाइदिएकी छ, बनाएर के गर्नु, मान्छे बसेको छैन।
श्वेता श्रेष्ठ, श्वेता खड्का।
त्यसले गर्दाखेरि यो पनि छ कुरा के छ भन्नालाई पनि त्यो जनताको आवश्यकता पनि बुझ्नु पर्यो, जनता बुझेर गर्नु पर्यो नि त। बुझेर तपाईँ योग्य र दक्षको कुरा मात्रै होइन, तपाईँले चाहिँ जनताको लागि गर्ने हो भने जनताको आवश्यकता बुझ्नु पर्यो र जनताको चाहिँ कसरी चाहिँ जनताले चाहिँ यसलाई चाहिँ उपयोग गर्छन्, जनताको ओनरसिप हुन्छ, जनताको अपनत्व हुन्छ, जनताले आफ्नो ठानुन् न। तपाईँले गरेको काम जनताले आफ्नो ठानुन्, मेरो लागि गरेको, यो हामीलाई चाहिएको काम गरेको, हामीलाई आवश्यक काम गरेको, हामीलाई जरुरी काम गरेको, जनताले हाम्रो जरुरी काम यसले गरिदियो भनेर ठान्नु न त।
अनि त्यो पो हुन्छ त। अब काम गर्दै गएको छ, जनतालाई अत्तोपत्तो छैन, जनताको आवश्यकता यतातिर, जीवन एकातिर, उनीहरूको जीवन एउटा जीवन निर्वाहको काम अर्कोतिर, उनीहरूका पेसा धन्दा व्यवसाय जनताको अर्कोतिर, अनि तपाईँको विकास अर्कोतिर भयो भने मिल्छ? सामञ्जस्य मिलाएर गर्नुपर्छ। गऱ्यो भने अनि त्यहाँबाट डोजर पनि विकास हुन्छ, अनि यही डोजर विकास विनाश पनि हुन्छ।
तपाईँले यो भन्दै गर्दा संसदमा एउटा मेयरको कुरालाई लिएर संसदको समयलाई खर्चिरहेका छन्।
हजुर खर्चिरहेका छन्।
नेपाली काङ्ग्रेस मेयरको पक्षमा छ, बालेन शाहको, अरू चाहिँ मेयरको भनौँ अलि विपक्षमै हुनुहुन्छ एमाले लगायत। संसदको थलो एउटा मेयरको संवाद गर्ने थलो हो।
यो वास्तवमा यिनीहरू कति तुच्छ रहेछन् भन्ने कुरा जनाइरहेछन्। हामी कति तुच्छ छौँ, क्षुद्र छौँ, दुच्छर छौँ भन्ने जनाइरहेछन्।
ए अँ
हेर्नुहोस्, अब त्यस्तो किसिमको अब के चाहिँ योगेश भट्टराई जस्तो त्यस्तो बोलिराख्नु भएको छ होइन।
ए अँ शान्ता चौधरी सचेतक हिजो एमालेको,
शान्ता चौधरी तपाईँको चाहिँ बोलिरहनु भएको छ, के बोलेको थियो त्यो एउटा चाहिँ बालेन शाहको विरुद्ध हो त, हो नि त, हो नि, हो नि, हो नि।
हिजोको सचेतक पनि हो त उहाँ संसद हुँदा प्रमुख सचेतक।
यो चाहिँ वास्तवमा के छ भने यो चाहिँ हामी क्षुद्र नै हौँ, हामी दुच्छरै हौँ, हामी यस्तै हौँ भनेर जनाएको थियो, जात जनाए यिनीहरूले, जात जनाए।
ए
होइन भने अब केपी ओली अब उसँग सिउगरी खेल्न मिल्छ? केपी ओलीले एउटा नातिको जस्तो देखिन्छ, उता कति छ 32-33 वर्षको केटो, ऊ 73 वर्षको मान्छे र यो नाति पुस्ताको जस्तो भनौँ न, नाति पुस्ताको मान्छेसँग ए उसको वयोवृद्धताको हिसाबले ऊ चाहिँ राष्ट्रको त्यत्रो चाहिँ माथिल्लो माथिल्लो ओहदा सम्हालिसकेको हिसाबले भनौँ न, त्यत्रो चाहिँ माथिल्लो हाइटमा पुगिसकेको मान्छे ओर्लिएर त्यो नाति पुस्ताको त्यो एउटा केटोसँग ए चाहिँ दन्त बजान गरेर पाखुरा सुर्केर चाहिँ म चाहिँ ल खा तँलाई भनेर अब यसरी चाहिँ गएर भाँजो हाल्दै त्यहीँ गएर उसलाई चाहिँ त्यसको विरुद्ध युद्ध मोर्चा खोलेर यो त तमासा हो यो वास्तवमा।
33 32 33 ल ल धरानमा पनि हर्क साम्पाङसँग एमाले एकचोटि जोडी खोज्यो भन्ने छ। अहिले बालेन शाहसँग त छता छुल्लो भयो, बालेन शाहले एउटा स्टाटस लेख्दा एमाले नै हल्लियो होइन।
हल्लियो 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 हल्लियो।
यो गर्दा गर्दा एमालेको हैसियत एउटा मेयरभन्दा के माथि गयो कि तल गएको?
एमालेको हेर्नुहोस्, पहिले चाहिँ के छ भन्नलाई भने 47 सालमा यिनीहरू चाहिँ एमाले भयो, त्योभन्दा अगाडि माले थिए। माले हुँदाखेरि चाहिँ यिनीहरू चाहिँ के थियो भन्नलाई भने जनतामा भिजेका थिए यिनीहरू। यिनीहरूको सङ्गठन पनि गजबको थियो, यिनीहरूको मालेको थिए होइन, सङ्गठन पनि गजब थियो।
ए अँ मदन भण्डारी जस्ता दिग्गज नेता थिए, मनमोहन अधिकारी जस्ता नेता थिए।
हेर्नुहोस्, सङ्गठन गजब थियो। त्यहाँ चाहिँ मतलब के छ भने त्यो जथाभावी मान्छेहरू उनीहरूको चाहिँ सङ्गठित सदस्य हुनै सक्दैन थिए।
ए अँ अँ माले अँ
त्यो माले हुन्जेलसम्म 47 साल अगाडि त माले हो यो, अनि 47 साल पछि एमाले भएको हो। त्यो बेलासम्म यो पार्टी चाहिँ माले भन्ने पार्टी जुन छ, जसरी चाहिँ भाजपाका चाहिँ सङ्गठन चाहिँ म चाहिँ काम गरेर यसपालि फेल हुनुको कारण पनि भाजपाको सङ्गठन अलिकति भत्किँदै अलिकति बिग्रियो, अलिकति चाहिँ भत्ताभुङ्ग भयो, अलिकति लथालिङ्ग भएपछि यसपालि देखिहाल्नु भयो भाजपाको भयो नि त, भयो नि।
अँ अहिले 240 सिटमा सीमित छ नि त
भाजपाको त्यो हालत भएको तपाईँको चाहिँ के छ भने सङ्गठन भत्केपछि तपाईँको त्यत्रो वर्ष 32 वर्ष शासन गरेको कम्युनिस्टहरू चाहिँ बङ्गालमा भनौँ न, पश्चिम बङ्गालमा कम्युनिस्टहरूले त्यत्रो 32 वर्ष शासन गरेको, जब उनीहरूको सङ्गठनभित्रै हुन थाल्यो, खलबलिन थाल्यो, त्यसपछि चाहिँ कहाँ पुग्यो अहिले छ त?
पश्चिम बङ्गालमा। अहिले तृणमूल काङ्ग्रेसले गुणै टेकायो,
अहिले होइन, धेरै वर्ष भइसक्यो, अहिले मात्रै हो र ममता हो
ममता ब्यानर्जीको पार्टीले गुणा टेकायो। हो, यही हुन्छ नेपालमा। अब बालेन शाहले यही गर्छन् भन्न खोज्नु भएको यहाँले।
बालेन शाहले भन्दा पनि यो कम्युनिस्टहरूको हालत त्यही हुन्छ भन्न खोजे। एमाले पनि अब आफूलाई कम्युनिस्ट भन्छन्।
अब कम्युनिस्ट भन्दै गर्दा संसारमा कम्युनिस्ट रहेका देश 5वटा छन्, उत्तर कोरिया, लाओस, भियतनाम, चीन र उत्तर कोरिया, लाओस, भियतनाम, चीन र कस्तो नाम लाग्यो अर्को, सरी एउटा देश छ है, क्युबा।
क्युबा क्युबा क्युबा
यी 5वटा देश स्पेसल कम्युनिस्ट शासन भएको छ। तर कम्युनिस्ट शासन भएको देशमा शासक तानाशाही हुन्छ यानि डिक्टेटर हुन्छ भन्ने पनि मान्यता स्थापित भएको छ।
छ छ छ हो हो
जस्तै हामी उत्तर कोरिया हेर्न सक्छौँ होइन, अनि क्युबामा फिडेल क्यास्ट्रोको परिवारले त्यो गाँजेको राजनीति हेर्न सक्छौँ, सही गरे पनि है चे गेभराले चाहिँ त्यो राजनीति सफल पारिदिएपछि उत्तर कोरियामा किम जोङ उन, अब चिनमै हेर्नु एकतन्त्रीय शासन व्यवस्था कम्युनिस्टहरूको छ र अहिले देङ सियापिङले जुन आर्थिक नीतिलाई सुधार गरेका थिए त्यहाँ सी जिनपिङ आउनुभएको छ।
सक्छौँ।
हामी लाओसमा हेर्न सक्छौँ र भियतनाममा युजो ताबे के नाम बिर्सेँ है उहाँको, उहाँले गर्नुभएको एउटा शासन थियो होइन।
हजुर
यो गर्दै गर्दा कम्युनिस्टहरूले काहीँ राम्रो गरे, जस्तै भियतनामको उदाहरण देख्न सकिन्छ, कतै तानाशाह लादे। नेपालमा त्यतै त्यतै कम्युनिस्ट अब 5 देशभन्दा नेपाललाई पनि 6वटा देशमा गनिएको थियो। सोभियत सङ्घ विघटन भइसकेपछि नेपाल पनि कम्युनिस्ट ध्रुवीकृत भयो, यानि न्युरो कम्युनिस्टहरू जन्मिए भन्ने छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा यसो छ हेर्नुहोस्, कम्युनिस्टहरूको चाहिँ जुन अब विनाश क्षयीकरण हुँदै विनाशै पुगेको छ।
हजुर।
अहिले भारतमा त्यत्रो कम्युनिस्टहरूको चाहिँ जगजगी थियो, अब अहिले चाहिँ जम्मा अहिलेको निर्वाचनबाट 9वटा सिट आयो, 9वटा सिट आयो। त्यो पनि यसो बिचरा भयो, बिचरै भयो न धेरै। अब भनौँ न 447मा 9वटा के हो त्यो होइन? त्यसले गर्दा अब त्यहाँ त सिद्धियो भने नि भयो। अब यो चाहिँ तपाईँको यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने चिनको चाहिँ अलिकति फरक छ। चिनको चाहिँ के छ भन्नलाई भने त्यहाँ चाहिँ म चाहिँ सम्पूर्ण व्यवहारहरू, आर्थिक व्यवहार, आर्थिक कारोबार सबै चाहिँ म चाहिँ एउटा पुँजीवादी व्यवस्था अनुसारकै छ त्यहाँ। तर चाहिँ के छ भन्नलाई भने शासन प्रणालीमा कम्युनिस्टहरूको पकड चाहिँ शासन प्रणालीमा छ, त्यहाँ चाहिँ शासन प्रणालीमा मात्रै छ। र चाहिँ अरू आर्थिक कारोबारमा, आर्थिक बजारमा, आर्थिक उन्नतिमा, उद्योग व्यवसाय आदि इत्यादिमा तपाईँको पुरै पुँजीवादी व्यवस्थाभन्दा पनि राम्रो त्यहाँ गरेका छन् त्यहाँ त्यसले। तर उत्तर कोरियाको त अब के भनेर त्यो कम्युनिस्ट शासनै होइन, त्यो त अति चाहिँ म चाहिँ तानाशाहीको पनि चरम तानाशाही छ उत्तर कोरियामा त।
डिक्टेटर भन्दा पनि टोटलारिजममा गयो।
ए गयो गयो, अति नै गयो, अति नै गयो।
त्यहाँ
तपाईँको चाहिँ क्युबामा जे भए पनि जनताको पक्षमा काम गरेकै हो त्यहाँ काम
क्युबामा हेर्नुहोस् न, त्यत्रो अमेरिकाले 80 वर्षसम्म चाहिँ नाकाबन्दी गर्दा पनि फिडेल क्यास्ट्रोको परिवारले, राहुल क्यास्ट्रो थिए होइन, अहिले चाहिँ पुस्तान्तरण भयो परिवारबाट होइन, जस्तै गान्धी परिवारबाट अहिले अध्यक्ष पुस्तान्तरण भयो नि त भारतमा, त्यो हुँदै गर्दा पनि क्युबा झुकेन।
गर्दा पनि
र केही देशहरू त यो शासक उमा समृद्धिमा चाहिँ केही देशले चाहिँ कम्युनिस्ट देशहरूले तरक्की गरे र केहीले गरेन। यो गर्दै गर्दा अब नेपालको स्थितिलाई हेर्ने हो भने कम्युनिस्टबाट केही काम भएन। बालेन शाह जस्ता जन्म
हो ठाउँमा आउनुभयो, ठाउँमा आउनुभयो। अब हामीले के भन्नु पर्यो भने जनतालाई आह्वान गर्नु पर्यो, यस्ता यी बालेन, यो बालेन हजारवटा बालेन चाहियो नेपाललाई, हजारवटा बालेन चाहियो, बालेन चाहियो।
हजारवटा बालेन।
अनि त्यसपछि के हुन्छ, नेपाल कहाँ पुग्छ? नेपालको चाहिँ स्वस्थ हुन्छ, स्वच्छ हुन्छ, ट्र्याकमा आउँछ, अगाडि बढ्छ, गतिमा जान्छ, समृद्धिमा उकालो लाग्छ।
ल बालेन भनेर तपाईँ 1000 बालेन भनेर आज घोषणा गर्नुभयो।
हजारवटा बालेन चाहियो राष्ट्रलाई। जनतालाई आह्वान गर्छु, हरेक ठाउँ ठाउँबाट, आफ्नो ठाउँ ठाउँबाट चाहिँ बालेनहरू खोजी गरौँ, हजारवटा बालेन उठाउँ, त्यसपछि राष्ट्र कहाँ पुग्छ हेरौँ, जनता जागौँ।
जय देश, जय नरेश, सरी जय भगवान है, हजुरको जय होस्।
हस् हस्, नमस्कार।